नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म सत्तामा रहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको बारेमा चर्चा गर्नेछु। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। 4 महिनाभन्दा बढी भएको अवस्था छ। यो परिवेशमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष, अहिले चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। चीन भ्रमण जानु पूर्व कांग्रेस र एमाले बीच छलफल भएको छ। विशेष गरेर BRI, Belt and Road Initiative, BRI का बारेमा निकै चर्चा पाएको छ यो विषय। यो विषयसँगै कांग्रेस र एमाले जुन स्थायित्व र सुशासन, समृद्धि, जनतालाई आश्वासन दिएर यो सरकार बन्यो, त्यो अनुसार यो सरकार चलेन भनेर भनिएको छ। वास्तवमा भन्ने हो भने देशमा कानुनी शासन हरायो, पूर्वाग्रही भयो सरकार र कुशासन मौलाउँदै गयो भनेर भनिएको छ। यिनभित्र पनि धेरै चर्चाहरू छन्। विशेष गरेर कांग्रेस एमाले सरकार बन्दै गर्दा सरकारप्रति विपक्षीहरूले विभिन्न खालका टीका टिप्पणी गर्दै गर्दा देशमा अराजकता भयो, सबै कुरा बिग्रन थाल्यो, राम्रो हुँदाहुँदै पनि नराम्रो भनिन थाल्यो भनेर नेकपा एमाले केही दिन अगाडि काठमाडौँमा जागरण सभा गर्यो। सत्तामा रहेका छन् दुई ठुला दल, तर एमाले जागरण सभा गर्नुपर्ने कारण त्यस्तो आइलाग्यो किन? कांग्रेस यो विषयमा किन बोलेको छैन? सँगसँगै प्रधानमन्त्रीमाथि एउटा प्रश्न उठ्यो, कम्बोडियाको प्रश्न, त्यो विषयमा कांग्रेसले किन विषय उठाउन सकेको छैन? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। समग्र देशको राजनीति र प्रधानमन्त्रीको चीन भ्रमण सँगसँगै देशको परिवेश आज म चर्चा गर्नेछु। पुरानो दल, लोकतन्त्रमा विश्वास गर्ने दल कांग्रेससँग आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता योगेन्द्र चौधरी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
अब म तपाईँलाई पहिलो प्रश्न कहाँनिर सोध्न चाहेँ भने, सरकारमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरू अहिले सत्ता पक्षको समर्थन गरे हो कि विपक्षको समर्थन गरे हो कि तपाईँहरू यस्तो चुप लागेर किन बसिराख्नु भएको छ?
किन
कांग्रेस किन चुप लागेर बसेको भन्ने प्रश्न हो मेरो, ठाडो प्रश्न गर्ने हो भने।
के गर्नु पर्थ्यो नारायणजी?
पर्खनुहोस्, देशमा अराजकता बढ्यो, सबै कुरा बिग्रियो भनेर बाहिर रोइलो छ, जनतालाई एकदमै निराशा गरिदिन थाल्यो भनेर एमाले जागरण सभा गर्यो।
होइन
जागरण सभाप्रति विभिन्न खालका टीका टिप्पणी भए। तपाईँहरूले समर्थन गरे हो कि विरोध गरे हो कि एमाले मात्रै जागरण सभा गर्नुपर्ने, कांग्रेस त्यसमा सहभागी हुनै नपर्ने हो कि के हो यो?
होइन होइन, अब एमाले जे जे गर्छ होइन सबै हामी गर्नुपर्छ भन्ने उसँगै लागेर भन्ने होइन नि।
के हो?
हामी एउटा सहमति गरेर, समझदारी गरेर, सात बुँदे एग्रिमेन्ट गरेर हामी सरकार गठन गरेका छौँ होइन। यो फेरि हाम्रो इच्छाले, दुईटा दलको इच्छाले बनेको सरकार पनि होइन। राष्ट्रिय परिस्थिति त्यसरी बन्यो, जनतामा निराशा आयो, त्यसैले हामीले नचाहँदा चाहँदै पनि ठुला दलहरू नेतृत्व नगरिकन अब यो निराशालाई हामीले बदल्न सक्दैनौँ भन्ने निष्कर्षका साथ र साना दलहरू यो लोकतन्त्रलाई कमजोर बनाउने खेलमा लागे होइन, खासै नियतवश लागे या त्यति सिरियस देखिएनन् होइन। त्यसैले हामी इतिहासको कालखण्ड हेर्नुभयो भने बडो विषम परिस्थितिमा मात्रै दुई दल हामी एक ठाउँमा छौँ, चाहे निरङ्कुशता बदल्ने परिस्थिति आउँदाखेरि पनि हामी एक ठाउँमा छौँ होइन। अन्यथा हामी चाहिँ सरकार दुईटा दल बनाएर बहुत कम हामीले अभ्यास गरेका छौँ होइन।
हो, तपाईँले भने जस्तो साना दलले लोकतन्त्रलाई मास्ने हो कि भन्ने डर भयो, जनतामा निराशा छायो भनेर तपाईँहरू विभिन्न विषय राखेर सात बुँदाको सहमति गरेर सरकार सञ्चालन गर्नुभयो।
हो हो
एमाले अराजकता देखियो, व्यथिति देखियो, देशमा एकदमै त्यस्ता खालका तत्त्वहरू सक्रिय हुन थाले भनेर एमाले देख्ने, सत्तामा बसेर तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, तपाईँहरूले नदेख्ने किन?
हो होइन होइन, हामी त सत्ताको नेतृत्व चाहिँ एमाले एउटा बिन्दुसम्म गएर गर्ने, त्यसपछि नेपाली कङ्ग्रेसले गर्ने भनेर हो होइन। तर मोटामोटी देशको परिस्थितिको आकलन त हामीले दुइटैले एउटै गरेर नै हामीले एक ठाउँमा बस्ने परिस्थिति बनायौँ नि होइन। देशमा होइन
होइन, बस्ने एक ठाउँ बनाउनु भयो। म कहाँनिर जोडिराखेको छु भने जागरण जागरण सभा एमाले गर्नुपर्ने देखियो, के का विषयमा भन्ने पनि उसले भनिसकेको छ, सन्देश जनतालाई राम्रो दिउँ भनेको पनि छ। तर तपाईँहरू त्यसमा सपोर्ट नहुनु, तपाईँहरू पनि त्यसमा सहभागी भएको भए कङ्ग्रेस र एमाले हो रहेछ है भन्ने त हुन्थ्यो नि। तर तपाईँहरूले के देखाउन खोज्ने, कतै यसमा कांग्रेसको राजनीति त लुकेको छैन भनेर बाहिर?
होइन होइन नारायणजी, ऊ त साङ्गठनिक रूपले नेकपा एमाले निष्कर्ष निकाल्यो, उसको पार्टीगत गतिविधि अन्तर्गतको त्यो गतिविधि हो। नेपाल सरकार दुईटा संयुक्त गठबन्धनको कार्यक्रम थिएन, त्यसैले नेपाली कङ्ग्रेस त्यहाँ जाने कुरै थिएन। त्यसैले एमालेलाई लाग्यो कि ममाथि जे आरोप लागिरहेको छ, हामी सरकारको नेतृत्व गरेका छौँ, हाम्रो प्रधानमन्त्री लगायत हामीलाई जसरी चाहिँ आरोपहरू लागिरहेको छ अनावश्यक, यसलाई चाहिँ मैले जवाब दिनुपर्छ भन्ने लागेर उसले जवाब दिने निष्कर्ष गर्यो र उसले त्यो कार्यक्रमको आयोजना गर्यो। त्यसैले एमाले जे गर्छ, हामीले नेपाली कङ्ग्रेसले उसको सधैँ साङ्गठनिक गतिविधिमा पनि संलग्न हुनुपर्छ भन्ने छैन नि। सो हामी आफ्नो गतिविधि साङ्गठनिक गतिविधि गरिरहेका छौँ। हामीमाथि लागेका आरोपहरू या जनतामा जे भ्रम फैलाइएको छ त्यसलाई हामी चिर्ने प्रयास हामीले 100 दिने अभियान पनि थालेका छौँ, होइन? त्यसबाट पनि हामी जनतालाई सुसूचित गर्दैछौँ कि हामी को हौँ, हामी नेपालको राजनीतिमा के गरेका थियौँ, नेपाली जनताको निम्ति हालसम्म के गर्यौँ, डेमोक्रेसीको लागि के गर्यौँ, अहिलेको व्यवस्था टिकाइ राख्नका निम्ति हामी चुनौतीहरू के के भोगिरहेका छौँ। त्यसैले सबै कुरा हामीले 100 दिने अभियानमा हामी पनि त गरिरहेकै छौँ नि।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरू लुकेर प्रहार गर्ने त्यस्तो तत्त्व हो कङ्ग्रेस। अहिले आरोप जति ओली र एमालेलाई लगाइदिएर आफू मौन बसेर तपाईँहरू जागरण अभियानमा बस्दै गर्दा सरकारलाई नराम्रो भयो भनेर एमाले र एमाले नेतृत्वलाई ओलीलाई गाली खुवाउने, तपाईँहरू चुप्प साइडमा बसेर रमिता हेरेर बस्ने हो।
होइन होइन, यो संयुक्त सरकारले मोटामोटी 2/3 मेजोरिटीको गभर्मेन्टले जे राम्रो नराम्रो गर्छ यसको साझेदारी, यसको भागीदार दुईटै दल हुन्छ, ठुला मेजर दलहरू नै हुन्छ। त्यसैले यसमा चाहिँ एमाले मात्रै यसको चाहिँ राम्रो कामको जस लिने र अपजसको पनि भागीदार ऊ मात्रै हुने होइन होला नि त। त्यसैले गर्दाखेरि हामी कुन बेला बोल्ने र नबोल्ने कुरा त हामी चाहिँ नयाँ दल जस्तै कोहीलाई जिस्काएर अनावश्यक बिना तथ्य बिना बोल्ने कुरा त हुँदैन होला। त्यसैले हामी धेरै हन्डर थक्कर खाएर धेरै ठुल्ठुला सङ्घर्षहरू गरेर यहाँका निरङ्कुशलाई
होइन, त्यो हन्डर ठक्करका बीचमा अहिले जुन तपाईँहरूले भन्नुभयो कि जनतालाई निराशा बढ्यो, अहिले पनि डेलिभरी राम्रो भएन भनेर कङ्ग्रेसकै नेताहरू एमालेकै नेताहरू बोलिराख्नुहुन्छ, तर कङ्ग्रेस त एकदम गजब छ भनेर साइडमा बसेर रमिता हेरेर बस्या हो भनेको फाइदा, राजनीतिक फाइदा तपाईँहरूले लिन खोज्या हो के हो त त्यसो भए?
होइन होइन, हामीले अहिले आवश्यकता ठानेका छैनौँ बोल्ने। होइन, जुन दिन संयुक्त रूपमा हामीलाई लाग्यो होइन एमाले र कङ्ग्रेस त एक ठाउँमै मिलेरै अब गतिविधिहरू गर्नुपर्छ भन्ने निष्कर्ष लाग्यो भने हामी सामूहिक गतिविधिहरू गर्छौँ होला, होइन? होइन भने अहिले चाहिँ हामीलाई त्यो आवश्यकता छैन। हामीले बोल्नु पऱ्यो भने त हामी संसदमै बोल्छौँ नि, हामी सडकमा सधैँ कुराहरू त बोल्ने कुरा होइन नि त।
त्यसो भए ठिक, अहिले बाहिर के चर्चा छ भने कानुनी राज्य स्थापना गर्छौँ, कानुनी राज्य भएन भनेर चर्चा भयो। तपाईँहरू दुई ठुला दल सरकारमा हुनुहुन्छ। अहिले प्रसङ्ग कहाँनिर आएको छ भने सरकार कानुनी राज्यमा छैन, ऊ कुशासनमा छ, उसले पूर्वाग्रही गरिराखेको छ भनेर आरोप आइराखेको छ। यसमा कांग्रेसको टिप्पणी के छ?
कस्तो कुरा गर्नुहुन्छ नारायणजी? आरोप विहीन त समाज हुन सक्दैन, कोही न कोही आफ्नो तरिकाले यो भइदिएको भए ठिक हुन्थ्यो भन्ने तर्क होलान्। तर तपाईँ अहिले जे समाजमा देखिरहनु भएको छ विकृति, विसङ्गति र निराशाको खेतीले मुलुकलाई कहाँ पुर्याउँछ? जत अहिले हामीले जुन दलको जन्म यही चाहिँ मुलुकमा सुशासन भएन, भ्रष्टाचार बढ्यो, कानुनी राज्यको आभास र अनुभूति भएन भन्ने नारा दिएर आए संसदमा, सरकारमा पनि बसे, तर तिनैहरू प्रश्न उठ्यो तिनैका नेताहरूलाई, होइन होइन?
हो, पर्खनुहोस् न, प्रश्न त धेरै उठिया छ। सत्तामा बसेकासँग पनि पर्खनुहोस्, म कहाँनिर जोड्न खोजेको हो भने तपाईँहरूले निराशा बढाउने तत्त्व हाबी भयो भन्दै गर्दा आशा जगाउने सत्तामा बसेर के हो?
अनि त्यो
सत्तामा बसेर जनतालाई आशा जगाउने भन्ने कुरा के हो?
पहिलो कुरा त राजनीतिक स्थायित्व बेगर अब हामीले यी सधैँ दुई दुई महिना चार चार महिनामा सरकार बदले।
कुर्सीमा बसेर स्थायित्व भनेर पर्खनुहोस् भनेर तपाईहरुले जनतालाई जुन राम्रो कुरा दिन्छौँ भनेर तपाईहरु जानु भएको छ, आशा थियो कि आशा थियो। सिद्धान्त त बोल्ने कुरा एउटा पाटो छ, तर सरकारमा गइसकेपछिको व्यवहारमा अहिले तिनवटा कुरा विशेष रूपमा उठेको छ सर। एउटा कुरा, अस्ति भर्खरै एकजना प्रदेशका मन्त्री मानव तस्करीको आरोपमा हिरासतमा बस्नुभयो, उहाँलाई प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलको कार्यालयमा गयो, उहाँलाई मुद्दा चलाइएन, उहाँलाई क्लिन चिट दियो। पर्खनुहोस्, कानुनको विषयमा म त्यति माथि जाँदिनँ, तर बाँकी 11 जनालाई मुद्दा चलाइयो। यही हो सुशासन, यही हो कानुनी राज। पर्खनुहोस्, अर्को विषय पनि छ। बोलेकै भरमा लोकतन्त्रमा बोल्न पाइँदैन। कङ्ग्रेस लोकतन्त्रलाई मान्छ नि, प्रजातन्त्रलाई मान्छ नि, अभिव्यक्ति स्वतन्त्रतालाई मान्छ नि। लोकतन्त्रमा बोलेकै भरमा, कसैलाई आरोप लगाएकै भरमा पक्राउ गरिन्छ। म दुर्गा प्रसाईको प्रसङ्ग गर्दैछु।
म बुझेँ।
अर्को, समान अभियोग लागेका व्यक्ति मध्ये केहीलाई हिरासतमा राखेर डुलाको डुलाई अनुसन्धान गरेको गरे गर्ने, कोहीलाई छाती फुलाएर हिँड्न दिने, यही हो सुशासन। बाहिर आएको प्रश्न, यो प्रश्न गम्भीर प्रश्न छ सर। तपाईहरुले सिद्धान्तका कुरा गर्नुहुन्छ, व्यवहार त देखाउनु भएन भन्ने प्रश्न छ। यसमा कांग्रेसको टिप्पणी के छ?
अब नारायणजी, यो तपाईँहरू जस्तै सञ्चारकर्मीले खालि निराशाको कुरा होइन, उत्तेजक कुराहरू मात्रै तपाईँहरू पनि व्यापार गर्नुहुन्छ यसको, किनकि तपाईँहरूको पनि सूचना समाचारहरू बिक्री हुनुपर्छ।
आशाको कुरा के छ मलाई बताउनुहोस् त।
त्यसैले तपाईँहरूले यो उत्तेजक कुराहरू, नकारात्मक कुराहरू मात्रै धेरै चाहिँ बाहिर सम्प्रेषण गरेको हामी पाउँछौँ। अहिले तपाईँहरूप्रति पनि टीका टिप्पणी छ, किन सञ्चार माध्यमहरू जगतहरूले चाहिँ यस्तो नकारात्मक कुराहरूलाई चाहिँ मात्रै चाहिँ होइन?
सकारात्मक के भयो मलाई 4 महिनामा बताउनुहोस् त।
ल 4 महिनामा म भन्दैछु नारायणजी, मेरो कुरा सुन्नुहोस् न नारायणजी।
यो 4 महिनामा कङ्ग्रेस एमालेको सरकारले सकारात्मक काम के गर्यो मलाई बताउनुहोस्।
तपाईँ 4 महिनामा यत्रो लामो श्रृङ्खलाको व्यथितिलाई तपाईँ सेटल गर्न सक्नुहुन्छ? त्यसैले पहिलो कुरा त के हो भने जनतालाई अब दुई दुई महिनामा सरकार बदलिन्न है भन्ने आभास र अनुभूति यो सरकारले दिएको छ, नम्बर 1। तपाईँहरूले यो भर्खरको मन्त्री, अहिले प्रदेशको मन्त्री, कोशी प्रदेशको मन्त्री त कमसे उहाँ पनि अनुसन्धानको दायराभित्र आउनुभयो।
अधिकारीजी,
कानुनले उहाँलाई अभियोजन गर्ने अब मुद्दा लाग्ने परिस्थिति देखेन। अनि तपाईँहरू के तर्क गर्नुहुन्छ, ए यो त एमालेको मन्त्री थियो।
पर्खनुहोस् न, प्रहरीकै संयन्त्रहरू भन्नुहुन्छ अभियोगमा जसले लिएर गयो त्यो व्यक्तिले क्लिन चिट पाउने, अरू व्यक्तिले भनेको ठुलालाई ऐन सानालाई ऐन हुने रहेछ भन्ने भाष्य बाहिर स्थापित छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, यो यही कुरा गरिदिनुहुन्छ, यही कुरा गरिदिनुहुन्छ के भर्खरै समाचार हेर्नुहोस्, समाचारहरूमा एउटा के आएको, सहकारी ठगीमा तपाईँ यहाँ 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 सुन्नुहोस् न, म यहीसँग कनेक्ट गर्दैछु।
म सहकारी त अहिले आउँछु म सहकारी ठगीको पछि आउँछु।
एकजना एमालेका नेता के समथिङ श्रेष्ठ हो, नारायण के श्रेष्ठ भन्ने, उनलाई चाहिँ 50 लाख धरौटी तिर्न नसकेर उनी जेल गए, होइन? त्यसैले एमालेका नेताहरू पनि अहिले सत्ता पक्षका हुँदा पनि जेल जाँदा रहेछन् भन्ने कुरा तपाईँहरू बोल्नु हुँदैन। बोल्नुहुन्छ के भने खालि कि कोशीका मन्त्रीले किन चाहिँ छुटकारा पाए, उनलाई मुद्दा लागेन भन्ने कुरा, यस्तै यस्तै तर्कहरू। अनि के अरे दुर्गा प्रसाईलाई बोलेको भरमा किन चाहिँ हिरासतमा राखियो भन्ने कुरा तपाईँहरूको जुन छ कुरा नि, यस्ता कुरालाई अब तपाईँ जथाभावी सामाजिक सञ्जाल हेर्नुहोस् त, अहिले स्वतन्त्रताको नाममा अनाहक रूपमा तपाईँको अहिलेको पिएमको सन्दर्भमा हेर्नुहोस् त, तपाईँ जथाभावी तपाईँको प्रधानमन्त्रीको शारीरिक कुरासँग जोडेर अभिव्यक्ति दिने कुरा, घृणा पैदा गर्ने कुरा, यस्ता कुराहरू चाहिँ बोल्ने छुट नेपालीलाई छ भन्दैमा सबै चिज बोलिराख्ने हुन्छ। बिचरा अहिलेको प्रधानमन्त्रीसँग मेरो लेनु देनु कोही केही पनि छैन।
पर्खनुहोस् न।
हामी एउटा परिस्थितिमा एक ठाउँमा आएका छौँ, तर अहिलेका प्रधानमन्त्री डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति, नागरिक अधिकार रक्षाको निम्ति केही योगदान छैन उहाँको। यति उहाँलाई चाहिँ यसरी चाहिँ घृणा तरिकाले चाहिँ प्रस्तुत गरिन्छ कि मानौ कि उहाँले चाहिँ पुरै सबै एक्लैले बर्बाद गर्नुभयो देश जस्तो गरेर। तपाईँ उहाँलाई गाली गर्दै गर्दा कुन ठाउँमा गाली गर्ने र उहाँलाई आलोचना गर्दा कुन ठाउँमा आलोचना गर्ने भन्ने पनि हेक्का नहुने। तपाईँको त्यसको म्यासेज तपाईँको हेर्नुहोस् त, स्टेडियममा प्रधानमन्त्री केपी ओली जसले चाहिँ त्यहाँका खेलाडीहरूलाई मनोबल दिन जानुभएको छ, मनोबल बढाउनका निम्ति उहाँको खिलाफमा त्यहाँ नारा लगाइदिने, यस्तो किसिमको अराजकताले तपाईँको विदेशमा जाँदा विदेशमा चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा पनि केपी ओलीको प्रधानमन्त्रीको खिलाफमा चाहिँ नारा लगाउँदाखेरि के मेसेज मुलुकको निम्ति मुलुकको गइरहेको छ? केपी ओली मात्र यसमा लज्जित भइराख्नु भएको छ? देश कतातर्फ गएको छ भन्ने कुरा आम दुनियाँले हेरिरहेको छैन नेपालीको मानसिकता यिनी कतातर्फ?
कांग्रेसको राजनीति त केपी ओली र एमालेलाई लज्जित गराउने, आफू चुप्प लाएर बस्ने, त्यही त होला नि।
होइन होइन, यो त्यसैले यसो गर्दाखेरि अब हामीले यो यस्तो छुटहरू दिनु हुँदैन है।
के हो त त्यसो भए?
तपाईँ हामी ठिक छ, आम जनताले बोल्ने कुरा एउटा कुरा होला, तर त्यो त्यतातर्फ पनि हामीले इन्करेज गर्नु हुँदैन है। हाम्रा पनि प्रत्येक देश एक्लै बन्दैन कि कुनै एउटा देशको नेता या प्रशासनिक संयन्त्रले मात्रै चाहेर बन्दैन, सबैको आम जनताको पनि त केही योगदानहरू हुनुपर्छ होला नि। उहाँहरूको पनि चाहिँ पोजिटिभ धारणाले, उहाँहरू पनि सकारात्मक क्रियाकलापले देश बन्छ होला। सधैँ हरेक कुराको टिक्का टिप्पणी नकारात्मक धारणाले अनि चाहिँ हामी केही गर्यौँ कि ए उनी त के भन्छ अराजकता फैलियो, कानुनी राज्यको धज्जी उड्यो भन्ने कुरा हुन्छ र नारायणजी। त्यसैले गर्दाखेरि त्यो तथ्य त जुन उहाँले बोल्नुभयो प्रधानमन्त्रीको पैसा अपचलन गरेको या गैर कानुनी तरिकाले लगानी गरेको कुरा हो, यसमा तपाईँले भन्नु कांग्रेस किन बोल्दैन, यी यावत कुराहरू अहिले प्रश्न उठिरहेका छन् होइन। त हामी यी विषयहरू कहाँ उठाउने भने सडकमा गएर बोलौँ, आम सभा गरेर बोलौँ हो, यसका बारेमा सरकारको ध्यान आकृष्ट हुनुपर्छ होइन। सम्बन्धित निकायहरूको यसको तथ्य कुरा के हो भन्ने कुरा हुन जरुरी छ। यदि तथ्यसँग मेल खाँदै जान्छ भने स्वाभाविक रूपमा चाहे जोसुकै होस्, एबिसिडी जोसुकै, चाहे शक्तिशाली मान्छे होस्, चाहे एउटा आम नागरिक होस्, कसैलाई पनि चाहिँ कानुनी रूपमा चाहिँ छुट दिनु हुँदैन, कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरामा नेपाली कांग्रेस स्पष्ट छ, क्लियर छ। सो यसमा चाहिँ तपाईँले जे जे कुराहरू भन्नुभयो कि आज रवि लामिछानेजीलाई घुमाउँदै हिँड्ने होइन, बाबा रवि लामिछाने अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँमाथि मुद्दाहरू उहाँहरू निवेदन परे, किटानी जाहेरी परेको छ, उहाँ अनुसन्धानभित्र हुनुहुन्छ। उहाँलाई अनुसन्धान गरेर अनुसन्धान गर्ने निकायले उहाँ गलत साबित हुने भयो भने कानुन अनुसार उहाँले एउटा प्रक्रिया होला, होइन उहाँ निर्दोष साबित हुनुभयो भने उहाँले क्लिन चिट पाउनु होला। त्यसैले तर रवि लामिछाने हो, नयाँ स्वतन्त्र पार्टी हो भन्दैमा उहाँलाई केही पनि राज्यले गर्नु नपर्ने, उहाँलाई सबै चिज छुट दिनुपर्ने। राज्यले त साँच्चीकै उहाँलाई केही प्रिभिलेज दिएकै हो, दुईटा नागरिकता बनाएको, दुईटा पासपोर्टको सन्दर्भमा सरकारले छुट दिएको होइन। तर सबै ठाउँमा लाखौँ लाख मान्छे अरबौँ रुपियाँ फँसेको छ, सारा चाहिँ मकै दुध बेचेका मान्छेहरू आफ्नो पैसा खोजिरहेका छन्। अनि त्यो पैसासँग उहाँ जसले चाहिँ यत्रो ठुलो क्रान्तिकारी कुरा गरेर आयो, देश बदल्छु भनेर आयो, आम मानिसलाई चाहिँ आशाको केन्द्र बनेर आउनुभयो, तर वर्ष नपुग्दै उहाँ यी सबै अहिले चाहिँ उहाँमाथि आरोप लाग्यो। त्यो आरोप ठिक हो कि गलत हो भन्ने कुरा त उहाँलाई अहिले झन् फैसला गर्ने या क्लिन चिट पाउने बेला हो नि त। हामी चाहन्छौँ कि अहिले उहाँ जतिको मान्छेहरू जसले चाहिँ राजनीतिमा आशाको दीप जलाएको थियो, उहाँले क्लिन चिट पाइदिए, उहाँ निर्दोष साबित भए देशमा एउटा फेरि आम मानिसमा एउटा भरोसा बन्न सक्नुहुन्थ्यो। यो कमसेकम यो जुन निराशाको खेती भइरहेको छ यसबाट फेरि होइन नयाँ आएको दलहरू पनि त केही उनीमाथि चाहिँ लागेका आरोपहरू गलत भए है।
पर्खनुहोस् न, तपाईँहरूको अनुसन्धान, तपाईँहरूले गर्ने गतिविधि जनताले मलाई लाग्छ नजिकबाट निहाली राखेका छन् होला। म कसैप्रति बायस छैन। अनुसन्धानको घेरामा बसेको व्यक्ति, हिरासतमा बसेको व्यक्ति, प्रहरीले अनुसन्धान गरेको व्यक्तिको भित्री कुरा बाहिर कसरी आउँछ? पर्खनुहोस् है। अनुसन्धानमा के के देखिएको छ, बाहिर किन स्टन्ट गरिएको छ, मिडियाबाजी किन गरिएको छ, मेल किन पठाइएको छ, फेक मेल किन बनाइएको छ, मान्छेले त हेरेका छन्। तपाईँले भन्नुभयो यो अराजकता बढेको छ, सरकारले गरेका चिजमा हामी कुनै डाउट गरेका छैनौँ, तर डाउट गर्ने प्रश्न कहाँनिर आयो भने रविको विषयमा, जीवीको विषयमा एउटा मेल आयो होइन, सबै आम जनतालाई थाहा छ त्यो मेल फेक रहेछ भन्ने पुष्टि भयो। त्यसमा सरकार कुनै स्टेप अगाडि चालेन। पर्खनुहोस् है, प्रहरीले अनुसन्धान गरिराखेको छ। अनुसन्धान भनेको त गोप्य हुन्छ सर, बाहिर छतासुल्ल हुन्छ। यो के गरिराखेको? अनुसन्धान गर्ने हो भने यो के गरिराखेको? भित्री रूपमा गर्नुहोस् न, बाहिर किन मिडियामा पुरै पिक्चर सहित आइराखेका छन्। यो तपाईँहरूले अरूले गर्दाखेरि चाहिँ नराम्रो हुने, तपाईँहरूले गर्दा सबै चिज राम्रो हुन्छ? गल्ती छ कि छैन?
नारायणजी,
सही कुरा छ? तपाईँहरू सही बाटोमा हिँड्नु भएको छ? यो राजनीतिक पूर्वाग्रह हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो भन्यो। अब यसलाई कसरी टिप्पणी गरौँ सर?
हामीले गरेको कामहरू यदि राजनीतिक पूर्वाग्रह हो भने उहाँहरूले पुष्टि गर्न सक्नुपर्छ कि होइन? तपाईँले जे भन्नुभयो अनुसन्धान सकिएको छ?
छैन,
छैन नि त, अनुसन्धान जारी छ।
जारी छ।
तपाईँले यस सूचनाहरू किन लिक हुँदैछन् भन्नुभयो होइन? यो पनि एउटा अनुसन्धान गर्ने ट्याक्टिसभित्रको प्रक्रिया होला नि त। यसको बारेमा के के कुराहरू बाहिर आउन सक्छन् भन्ने पनि त होला नि। त्यसैले अनुसन्धान भइरहेको प्रक्रियालाई जे जे भइरहेको छ तपाईँ हामी पुरै सबै जाने जस्तो हामी राजनीति गर्ने मान्छेले यहाँ सुन्नु नारायणजी,
ए सर, राजनीति तपाईँहरूले कानुन बनाउनुहुन्छ, कानुनमा लेखिएको छ अपराध अनुसन्धान यदि कसैलाई अनुसन्धान गर्नु पर्यो भने हिरासतमा लिएर अनुसन्धान गर्न छुट छ, तपाईँलाई पनि छ, मलाई पनि छ।
हो
तर अनुसन्धानमा भएका कुराहरू बाहिर लिक गर्ने छुट हुन्छ राज्यलाई?
त्यही त कति होइन होइन
व्यक्ति विरुद्ध त्यहाँनिर इज्जत पर्खनुहोस् न, गाली इज्जत गाली बेइज्जतीको कुरा आउँछ कि आउँदैन?
नारायणजी,
आउँछ कि आउँदैन? तपाईँहरूले एउटा सामान्य मान्छेलाई गाली बेइज्जती गर्यो भन्न सक्नेले हिरासतमा राज्यले लिइसकेको व्यक्तिलाई सबै कुरा गर्दै गर्दाखेरि त्यहाँ गाली बेइज्जती हुँदैन, उसको इज्जत जाँदैन?
अनुसन्धान सुन्नुहोस् न,
कानुनी प्रक्रियामा गएको व्यक्ति छ, अनुसन्धानको विषय बाहिर किन लिएर आएको हो?
अनुसन्धान सडकबाट हुन्छ कि अनुसन्धान गर्ने निकायबाट हुन्छ?
निकायबाट हुन्छ, भइराखेको छ,
हो, फैसला सडकबाट हुन्छ कि तपाईँको कानुन तपाईँको न्यायालयबाट हुन्छ?
न्यायालयबाट हुन्छ।
अनि किन यो प्रक्रिया भइरहेको छ? यो गलत हो कि होइन? जुन दिनदेखि रविजी हिरासतमा हुनुहुन्छ अनुसन्धानको लागि, त्यही दिनदेखि तपाईँ सडकबाट न्याय मागिराख्नु भएको छैन, त्यहीँबाट तपाईँ फैसला त्यहीँबाट मागिराख्नु भएको छैन। अनि तपाईँ कानुनी राज्यको कुरा गर्नुहुन्छ, विधि विधानको कुरा गर्नुहुन्छ, डेमोक्रेसीको कुरा गर्नुहुन्छ। अराजकतामा डेमोक्रेसी हुन्छ? तपाईँले जे भन्दै हुनुहुन्छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेको छ, न्याय उसले अनुसन्धान
सूचना किन लिक भइरहेछ? सूचना किन लिक भइरहेछ?
किन लिक भइरहेको छ भन्ने कुरा अनुसन्धान गर्ने निकायलाई कतिसम्म गर्ने लिक भन्ने कुरा पनि त उसले उसँग अनुसन्धानभित्रकै पाटोको विषय होला नि त।
अनुसन्धान गरेको छ, त्यो अथोरिटी हुन्छ?
म भन्दैछु त, उसको अनुसन्धान गर्ने प्रक्रियाको एउटा पाटो होला त्यो। यतिसम्म गऱ्यो भने के के आउँछ त अरू थप कुराहरू बाहिरबाट, ऊ जोडिएका विषयहरू लिन चाहन्छ होला नि त। हामी तपाईँ पत्रकारले अनुसन्धान गर्ने होइन कि तपाईँले अनुसन्धानलाई सहयोग गरिदिने हो। तपाईँसँग पाएको इन्फर्मेसनहरू कतिपय कुराहरू बाहिर पब्लिकली ल्याउने कुरा छ भने ल्याइदिने हो। हामीले पनि चाहिँ उसलाई स्वतन्त्रपूर्वक गर्ने कुराहरू हामीले उसलाई कहीँ दबाब दिने होइन, उसलाई स्वतन्त्रपूर्वक अनुसन्धान गर्ने निकायलाई हामीले सहयोग गर्ने हो, यही होइन?
त्यो त हो।
अनि भइरहेको छैन यो। अनि तपाईँले सडकबाट
भएन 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 भएन।
अनि तपाईँले एउटा
अनुसन्धानका कुरा सूचना किन लिक हुन्छन्? पर्खनुहोस्, अब यहीँनिर म प्रश्न गर्न चाहेको तपाईँलाई, किन भन्दाखेरि बाहिर आएका कुराहरूलाई मैले तपाईँ समक्ष राखिराखेको छु। होला म अलिकता एग्रेसिभ भएको होला, किनभने जनताले जसरी तपाईँहरूप्रति एग्रेसिभ देखाइरहेका छन् त्यही भाषामा बोलिराखेको छु। पार्टीगत रूपमा एउटा पाटो छ, कानुनी रूपमा एउटा पाटो छ। जब राजनीतिक दलहरू पुराना दलहरू मिले, देशमा अब अधिनायकवाद आउँछ है, यी दुईटा दलले जे पनि गर्न सक्छन् है, यिनीहरू त दुई तिहाईभन्दा बढी छन् है, अब थ्रेसोल्ड ल्याएर हाम्रा साना दललाई सिद्ध्याउँछन् है भन्ने पनि यहीँ आए। अब यो विषय कहाँनिर जोडिन्छ भने सर, जसरी कांग्रेस प्रतिपक्षमा हुँदा विषय उठिसकेपछि संसदमा जसरी कुरा उठाउँथ्यो, जसरी सहकारीको विषय उठायो र जसरी छानबिन समिति बन्यो र जसरी छानबिन समितिले कारवाहीको सिफारिस गर्यो, प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन अनुसार सरकार अगाडि बढेको छ, त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन छ। तर विषय सहकारीको मात्र छैन, विषय रविको मात्र छैन, विषय सहकारी पीडितको छ, 75 लाख पीडितको छ, 2 खर्बभन्दा बढीको पैसाको कुरा छ। कतै विषयान्तर गर्न खोजेको त होइन, कतै पीडितहरूले चाहिँ त्यो रकम प्राप्त नगरेर यसैमा गन्जागोल हुने त होइन भन्ने चिन्ता बाहिर छ।
एक्ज्याक्टली नारायणजी, तपाईलाई निवेदन गरौँ, स्मरण गरौँ, रविजी गृहमन्त्री हुँदा होइन, उहाँ त्यति बेला आइजिबीले, अहिलेको बहालवाला आइजिपीले चाहिँ एउटा संसदीय समितिमै गएर रविजी बारेमा कुनै पनि चाहिँ निवेदन परेको छैन भनेर अभिव्यक्ति दिनु होइन। कति प्रेसरमा उहाँले त्यो बोल्नुभयो होला, कसरी प्रभावित पार्न खोजिएको थियो र यो एजेन्डालाई दबाउन खोजिएको थियो होइन। तर नेपाली कांग्रेसको पोजिसनले संसदमा नेपाली कांग्रेसले आफ्नो पोजिसन बनायो। लाखौँ लाख नेपाली जनताको पैसा कसैले अपचलन गर्ने कुरा सही हुन सक्दैन। त्यसैले नागरिकको पैसा, त्यो पनि सबभन्दा तल्लो वर्गको, भुइँ वर्गको मान्छेहरूको पैसा कुनै पनि व्यक्तिले अपचलन गर्यो भने त्यो चाहिँ सही हुँदैन, यसलाई छानबिन गर्नुपर्छ भनेर नेपाली कांग्रेस संसदभित्र बारम्बार प्रश्न उठाइरह्यो, कुरा उठाइरह्यो। त्यसैले त्यसैको जगमा टेकेर संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले रिपोर्ट दियो, त्यसैको आधारमा अहिले छानबिन प्रक्रिया यहाँसम्म पुगेको छ। रविजी अहिले हिरासतमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेस कसैलाई बचाउनका निम्ति होइन, नेपाली नागरिकका जुन बचत छ त्यो फिर्ता गर्नका निम्ति र दोषीलाई कारवाही गर्नका निम्ति हामी स्पष्ट छौँ। त्यसमा चाहिँ राज्य कहीँ कतै चुक्नु हुँदैन भन्ने कुरामा नेपाली कांग्रेसको स्पष्ट धारणा छ। यसमा कसैलाई लाग्ला पूर्वाग्रही भयो, कसैलाई लाग्ला यसमा चाहिँ राजनीतिक प्रतिशोध साधियो, कसैलाई लाग्ला यो चाहिँ निरङ्कुश या तपाईँले अघि कुन शब्द प्रयोग अधिनायकवाद लाग्ला भन्नु जस्तो लाग्ला, यसमा कहीँ कतै त्यस्तो होइन।
अधिनायकवाद भन्ने
हामी सधैँ अधिनायकवादको खिलाफमा लडेको राजनीतिक दल हौँ।
भनेको 2 खर्ब पैसा राज्यले जिम्मा लिन सक्छ?
यदि जो दोषी ठहरिन्छ
पर्खनुहोस्, यदि जो दोषी अहिले सहकारीको विषयमा रविलाई पक्राउ गरिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यही देश हो, यही कानुन हो, यही मुलुक हो, यहीँका जनता हुन्।
होइन,
निवर्तमान सरकार हुँदा विगतको सरकारमा बाँसबारी जग्गा काण्डको विषयमा एकजना चौधरी थरका व्यक्तिलाई प्रहरीले हिरासतमा लियो अनुसन्धानका लागि। 3 दिन राख्दा त्यही हिरासतबाट प्रहरीले अनुसन्धान गर्दै गर्दा यो मानिस व्यापारी हो, यो यही स्वदेशमै व्यापार गर्छ, यो भागेर जाने ठाउँ कहीँ छैन, यसलाई बाहिरै बसेर मुद्दा लड्न दिनु भनेर अदालतले आदेश गर्यो, होइन?
गर्यो।
पार्टीको सभापति, कुनै बेला उपप्रधानमन्त्री भएको व्यक्ति, गृहमन्त्री भइसकेको व्यक्तिलाई यसरी जेल के अरे हिरासतमा राखेर डुलाइ राख्नु भन्दा बाहिर राखेर अनुसन्धान गर्दा के फरक पर्छ र भनेर विपक्षीहरू भन्छन्। यसमा तपाईँहरूको धारणा के छ?
यो पहिलो घटना हो रविजीलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको। पहिलो गृहमन्त्री हो उहाँ। पूर्व गृहमन्त्रीको हिसाबले उहाँ पहिलो व्यक्ति हो जसलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। हो भने गलत हो है, उहाँमाथि अन्याय भएको हो। तर दृष्टान्तले त्यो भन्दैन। त्यति बेला बहालवाला मन्त्रीलाई पनि तपाईँको के भन्छन् हिरासतमा लिइएको छ, अनुसन्धान गरिएको छ, जेल गएको छ। नेपाली कांग्रेसका शक्तिशाली मान्छेहरू हिरासतमै राखेर अनुसन्धान गरिएको छ। अनि तपाईँ भन्नुहुन्छ एउटा व्यक्ति त्यसरी बाहिर त्यसरी चाहिँ भाष्य निर्माण गरिएको छ। त्यसैले यस्तो किसिमको गर्नु उहाँलाई राम्रो हुँदैन। हामी नेपाली कांग्रेस चाहन्छौँ कि रविजी निर्दोष साबित हुन्, किनकि नेताहरू भनेका सबै खराब हुन् भन्ने जसरी बाहिर भाष्य निर्माण गरिएको छ नि, नेता भनेका सबै चोर हुन्, नेता भनेका सबै भ्रष्टाचारी हुन् भन्ने जसरी चाहिँ आम नागरिकमा चाहिँ नेगेटिभ इम्प्रेसन दिएको छ। कमसेकम उहाँले क्लिन चिट पाउनुभयो भने होइन नेता भनेका सबै चोर रहेनछन् है, नेता भनेका त यी खालि आरोप मात्रै लगाएर चाहिँ हिलो छ्याप्ने र क्यारियरमा दाग लगाउने काम पनि थुप्रै यस्ता अनावश्यक रूपमा घटना गर्दो रहेछन् भन्ने एउटा सकारात्मक कुरा पनि बाहिर जाला। त्यसैले होइन उहाँ जानुभयो भने त धेरै फेरि मान्यता स्थापित हुन्छ कि साँच्चैकै नेता भनेका यस्ता हुन्छन् कि भनेर।
तर ओके,
त्यसैले हामी त्यतातर्फ छैनौँ कि एउटा कसैलाई पूर्वाग्रही भएकै कारणले फसुन् भन्ने कुरा हाम्रो होइन।
सहकारी पीडितले न्याय पाउँछन् त? रवि पक्राउ पर्ने बित्तिकै पर्खनुहोस्, यहाँ के आएको छ भने बाहिर चर्चा के भयो भने कङ्ग्रेसबाट चाहिँ 60 अर्ब 39 करोड 81 लाख रुपियाँ चाहिँ अपचलन भएको छ अरे कङ्ग्रेस मातहतका सदस्यहरूबाट, कङ्ग्रेससँग आबद्ध व्यक्तिहरूबाट। एमालेको 17 अर्ब 82 करोड चाहिँ त्यो एमाले सम्बद्ध व्यक्तिहरूबाट अपचलन भएको छ अरे। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले 85 करोड अथवा 1 अर्ब भनौँ, त्यस अन्तर्गतको जीवी राईको 16 अर्ब भनेर भनिएको छ। 16 अर्ब अन्तर्गतको 1 अर्ब पैसामा हामी जुन छानबिन गरिराखेका छौँ, जसरी हामी अनुसन्धान गरिराखेका छौँ, बाँकी जीवीले गरेका 16-15 अर्बको हिसाबै छैन, त्यसको ती व्यक्तिहरूलाई पक्राउ पनि गरिएको छैन। यो के गरिएको छ? सहकारी पीडित भनेर त्यही 1 अर्ब मात्रै सहकारी पीडित त होइन, रकम त धेरै छ। यो के गरिराखेको भनेर चर्चा छ कि बाहिर? यसलाई कसरी बुझ्यो भन्नुहोस् त।
कस्तो लाग्छ यो समग्र जे प्रतिवेदनले बोलेको छ नि, यी सबैको बारेमा अनुसन्धान हुन्छ होइन? अनुसन्धान गर्ने अनुसन्धान म भन्दैछु त, अघि भर्खरै एमालेको नेता चाहिँ जेल गए 50 लाख तिर्न नसकेर, उनी ठुलो तहका थिएनन् होला, त्यसैले गर्दाखेरि उनलाई चर्चाको विषय बनाइएन, तर उनी एमालेकै नेता त हुन् भनेर पत्रिकामा हिजो भर्खर म अनलाइनमा हेर्दै थिएँ, रातो पार्टीमा निस्किएको छ।
ए सुरुवात चाहिँ रविबाट गरे हो।
यी विषयलाई के विषय बनाइँदैन। त्यसैले गर्दाखेरि जो जो यसमा काङ्ग्रेस होस्, एमाले होस् या माओवादी होस् या अरू एबिसिडी हुन्, यदि सहकारीको पैसा अपचलन गरेका छन्, जनताको पैसा अपचलन गरेका छन् भने सबै छानबिनको घेरामा आउँछन्। यसमा चाहिँ पूर्वाग्रही ढङ्गले हेरिँदैन, यसमा क्लियर होला नारायणजी। त्यसैले ढिलो चाँडोको कुरा मात्रै हो, तर सत्य कुरा के हो भने जसले म यो देशमा विकल्प दिन्छु भनेर यत्रो ठुलो नारा दिएर आयो, उही मान्छे यति ठुलो चाहिँ घोटाला काण्डमा फस्नु भए दुर्भाग्यपूर्ण त हो नै
ओके, ठिक छ। ओके, ढिलो चाँडो आओस्। घोटाला काण्ड तपाईँकै उपसभापति पनि पर्नुभयो, त्यही विषय हो, त्यही छानबिन समिति हो, त्यही सिफारिस हो।
हो।
के गरे? उहाँलाई पनि पक्राउ पर्न पर्ने होला नि त, होइन? आरोप त त्यस्तो पनि छ कि किन पक्राउ नगरेको भन्ने छ नि त।
नारायणजी, तपाईँको यसलाई रविजीलाई पनि आरोप लागेर मात्रै पक्रिएको होइन नि, उहाँमाथि किटानी जाहेरी परेको छ कि यदि धनराज गुरुङमाथि पनि सभाउ हाम्रो होइन, उहाँलाई पनि उहाँले
पर्खनुहोस् न रवि, अब बाहिर चर्चा छ किटानी जाहेरी, सहकारी पीडितले किटानी जारी कसलाई गर्छ? सञ्चालकलाई गर्छ, होइन? सञ्चालकलाई गर्ने कि अर्कै व्यक्तिलाई गर्छ?
जस उहाँ पनि तपाईँ कस्तो
सहकारी ऐनले के भन्छ? पर्खनुहोस् है, यी धेरै कुराहरू आइराखेका छन् कि बाहिर भनेको अति नै निमोठ्न थाले, अति नै गरे भन्ने छ कि। यसमा आम जनतालाई बुझ्ने भाषामा, कङ्ग्रेस त पुरानो पार्टी, सबै कुरा बुझेको, लोकतन्त्र बुझेको, प्रजातन्त्र बुझेको, सुशासन बुझेको, होइन, कानुनी शासन बुझेको पार्टी हो नि त। यो बाहिर जुन चर्चा हुन्छ नि त, कति न्याकेको, अस्ति भर्खर आएको छ, यही एउटा विषयलाई मात्रै न्याकेको न्याकै गरेका छन्, यो के हो भनेर बाहिर चाहिँ कुरा गरिराखेका हुन्छन्। ती आम दर्शकलाई तपाईँले बुझ्ने भाषामा बताइदिनुहोस् त, यो गरेको के हो?
म भन्दैछु त यी सबै कुरा मैले भनेको कुरा जस्ताको तस्तै हुने भने किन अनुसन्धान गर्ने निकाय चाहियो? हामीले फैसला गर्दै भइगयो त। त्यसैले अनुसन्धान गर्ने निकायको घेराभित्र उहाँ पर्नुभयो। उहाँ चाहिँ जुन टेलिभिजन चलाएर बस्नुभयो त्यसको चाहिँ उहाँ डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँको सिग्नेचर चल्थ्यो त्यहाँ।
उहाँ सहकारीको सञ्चालक त होइन, होइन नि?
होइन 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 होइन, त सहकारीबाट सहकारीको पैसा उहाँको कम्पनीमा गएको देखियो होइन, उहाँ त्यसको सहकारीको पैसा त्यहाँ गएको देखियो र जुन कम्पनीमा हुनुहुन्थ्यो उहाँको सिग्नेचरी चल्थ्यो।
सहकारी पीडितले त सञ्चालकलाई पो गर्छ नि त, देखियो।
तर कुनै पनि कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा आम्दानीको स्रोत सम्बन्धित व्यक्तिले थाहा पाउनुपर्छ कि पर्दैन?
पर्खनुहोस् न, त्यो थाहा पाउनेसँग नजानुहोस् न, त्यहाँसम्म हामी नजाउँ, त्यहाँसम्म यसलाई राजनीतिक मोडिफाई नगरौँ।
अनि तपाईँ त्यसैले यी सबै कुराहरू म यतातर्फ गइनँ म। त्यसैले यो अनुसन्धान गर्ने निकाय म होइन।
होइन, तर जे भइराखेको छ त्यस विषयमा कङ्ग्रेसले के भन्छ, तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले आम दर्शकले बुझ्ने भाषामा बताइदिनुहोस्।
अनुसन्धान गर्ने निकायले यस सन्दर्भमा
जुन बाहिर चर्चा छ नि, साह्रै न्याके, साह्रै डुलाए, यो के गरेको जुन भनेका छन् नि, बायस भयो, यो त कङ्ग्रेस र एमाले त खतमै रहेछन् जुन भनिराखेका छन् नि, पर्खनुहोस् न, भन्नेले त भनिराखेका होला नि त, बोली त आइराखेका छ नि त।
कसले भनिरहेछ? 1000, 2000, 4000, 5000, तर 75 लाख मान्छेले के भनिरहेको छ?
पर्खनुहोस् न, सङ्ख्या नजानुहोस्, एकजनाले पर्खनुहोस् न, लोकतन्त्रमा पर्खनुहोस् न, लोकतन्त्रमा एकजनाले बोले पनि त्यो मान्नुपर्छ।
जसको पैसा डुबेको छ।
एकजना हजारसँग नजानुहोस्, एकजना व्यक्तिले बोल्यो रे, त्यसलाई जवाफ दिनुहोस् त, के दिनुहुन्छ?
त्यही भन्दैछु। अब यसमा नराम्रो भयो भन्ने पनि छन्, कसैले यो सडकबाटै फैसला सुन्न चाहिरहेका छन्, होइन? कसैले चाहिँ यो ठिक छ अनुसन्धानबाट चाहिँ उहाँ मुक्ति पाइनुहुन्छ भन्ने पनि छन्। तमाम किसिमका धारणाहरू छन् नि त। त्यसैले गर्दाखेरि रवि लामिछाने सामान्य नागरिक होइन, उहाँ कुनै दलको नेता हो होइन, नयाँ उदयको राजनीतिक शक्ति हो र उहाँ देशको पूर्व गृहमन्त्री भइसकेको मान्छे हो। त्यसो भएको हुनाले उहाँमाथि प्रश्न उठेपछि उहाँले सहर्ष यसलाई चाहिँ इजिली लिनुपर्छ र उहाँले आफूले गल्ती गरेको छैन डराइराख्नु किन पर्यो त? के अनुसन्धान गर्ने निकाय
हो, बडा गजबको कुरा। प्रष्ट रूपमा के हो भने, जसरी तपाईँ भनिराख्नु भएको छ नि, सरकारले होइन कानुनले रविलाई समात्यो होइन, उहाँ निर्दोष हुनुहुन्छ भने उम्किनुहुन्छ, दोषी हुनुहुन्छ भने कारवाहीको भागीदार हुनुहुन्छ।
हुन्छ,
कुरो त क्लियर छ होइन, क्लियर छ।
क्लियर चाहिँ एकदमै हो।
तर जुन किसिमको यो भइराखेको छ यो चाहिँ राम्रो होइन भन्ने एउटा पाटो भयो। तर कानुनमा गइसकेपछि त कानुनी क्लिन चिट त लिन पर्यो नि त होइन, कि त सजाय भोग्नु पर्यो कि क्लिन चिट लिनु पर्यो, यति मात्रै कुरा हो।
पाउनु पर्यो एक्ज्याक्टली।
अब यसलाई कसैले आरोप लाउने कुरो भएन। अब म अर्को विषयतर्फ जान्छु। लोकतन्त्रमा 1000 2000 भनेर सङ्ख्या गनिँदैन। लोकतन्त्र भनेको हरेक व्यक्ति व्यक्तिमा हुन्छ। व्यक्तिले बोलेको कुरालाई राज्यले सुन्नुपर्छ। एकजना व्यक्तिले प्रधानमन्त्रीमाथि आरोप लगाउनु भयो, जुन आरोप फेयरेस्ट त पुरा भिजुअल सहित भिजुअलाइज गरेर गर्नुभयो। उहाँ अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धानको दायरामा हुनुहुन्छ। उहाँ व्यक्ति गलत हो अथवा के हो त्यो एउटा पाटो होला। सहकारीको विषयमा कङ्ग्रेस जसरी बोलेको थियो, प्रधानमन्त्रीमाथि व्यक्तिले औँला उठाइसकेपछि यो विषय के हो भनेर तपाईँहरूले चाहिँ छलफल गर्नुभएको छ?
यस सन्दर्भमा नेपाली कांग्रेसको आन्तरिक पार्टीभित्र नेताहरूको बीचमा छलफल आवश्यक हो होइन भन्ने कुरा नेताहरूको बीचमा चल्यो होला, तर आधिकारिक रूपमा नेपाली कांग्रेसको पार्टीभित्र यो विषयले प्रवेश पाएको छैन। तर किनकि नेपाली कांग्रेसको बैठक बसेको छैन, होइन? बैठक बसिसकेपछि यो विषयले पाउँछ कि पाउँदैन, बैठकभित्र उठ्छ कि उठ्दैन भन्ने कुरा बैठकभित्रको होइन।
कङ्ग्रेसभित्र के चर्चा छ त त्यसो भए? यो विषय जुन उठ्यो, उठाइयो अथवा उठ्यो, वास्तविकता हो अथवा यो गलत हो होइन भन्नेले गलत पनि भन्लान्। हामी अनुसन्धान गर्ने निकाय त होइन, हामीलाई त थाहा छैन, विषय त उठ्यो नि त, त्यो पनि प्रधानमन्त्री जस्तो व्यक्तिमा के कुरा चल्या छ कङ्ग्रेसमा?
बाहिर के हल्ला छ भने हावा विषय हो भन्ने छ, होइन?
बाहिर त हावा भन्ने छ।
काङ्ग्रेस ती भित्रका मान्छेहरू पनि मलाई लाग्छ यो विषयलाई यथेष्ट प्रमाण हो भन्ने कुरा विश्वास गर्ने ठाउँ छैन काङ्ग्रेसमा पनि। किन जथाभावी तरिकाले बिना प्रमाण तपाईँको सिग्नेचर पनि अनि तपाईँको नामै पनि तपाईँको फरक छ, खडक होइन खड्का प्रसाद ओली छ मैले देखेको अनुसार, होइन? त्यसैले गर्दाखेरि यसको यथेष्ट कुरा न गहिराइमा नगइकन हचुवाको भरमा काङ्ग्रेसले आफ्नो धारणा बनाउँदैन। तर यसको मतलब केही पनि हाम्रो ध्यान आकृष्ट भएको छैन भन्ने कुरा होइन। एक्ज्याक्टली यस विषयमा चाहिँ यत्रो ठुलो पोजिसनमा बसेको मान्छे, देशको नेतृत्व गरेको मान्छेको सन्दर्भमा बाहिर मिडियामा यसरी चाहिँ कुरा आउने र आरोप लगाउने जोसुकै व्यक्ति हुन्, तर त्यसको तथ्य के हो, त्यसको प्रमाण के हो, टेक्ने आधारहरू के के छन् भन्ने कुरामा चाहिँ हामीसँग यथेष्ट आधार नभइकन हामीले आफ्नो धारणा जथाभावी बोल्ने कुरा रहँदैन।
कङ्ग्रेस त जिम्मेवार पनि त हो नि, सरकारमा पनि त छ नि, कुरा उठ्यो।
भन्दैछु त, म भन्दैछु त, तपाईँको बिना प्रमाण कसैले चाहिँ बजारमा बोल्यो भन्दैमा उसैको बोलीको पछि त हामी लाग्दैनौँ नि। हो, यदि हाम्रा तथ्यहरू उहाँ लागेको आरोप जे छ उहाँमाथि हाम्रा मान्छेहरूले यथेष्ट प्रमाणहरू भेटे भने हामी त्यस सन्दर्भमा त डेफिनेटली हामीले धारणा बनाउँछौँ। तर नै भने मान्छेले बोले, मान्छेले आरोप लगाए भन्दैमा चाहिँ बिना आधारको चाहिँ हामी यसमा आफ्नो धारणा बनाउन सक्दैनौँ।
भनेको यो विषयमा तपाईँहरू बोल्न चाहनु भएको छैन।
किन बिना आधारको कसैले चाहिँ बोल्छ भन्दैमा त्यसैको पछि हामी नेपाली कांग्रेस लाग्ने पार्टी हो र?
प्रतिपक्षमा भए के गर्नुहुन्थ्यो, अहिले सत्तामा भएर त्यो गरे?
सत्तामा होइन, हामी संसदमा भए त यो कुरा त प्रमाण छ भन्ने कुरा हामी खोज्छौँ त। संसद चलिरहेको छैन, के हो त पिएम माथि लागेको आरोप? पिएमले जवाब दिनु होला, होइन? उहाँले कतिपय कुरा त पब्लिकली भनी पनि सक्नुभयो, भन्नका निम्ति मात्रै भनिदिएर पुग्दैन नि, भन्न त जे पनि भन्न पाइयो, तर त्यसको प्रमाणको पुष्टि गर्ने आधारहरू छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण होला नि त नारायणजी। तपाईँले म भनिदिउँ एउटा कुरा, अनि मान्छे चाहिँ
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस् न, जनताले सुनाउनु न।
अहिले त्यसैले गर्दाखेरि मतलब यी कुराहरू हचुवाको भरले बोलिदियो भन्दैमा अहिले घरमा तपाईँको दुःख लाग्ला होइन? मैले एउटा कुरा अहिले तपाईँले लगाइदिएँ, ए नारायणजी त यस्तो रहेछ, लड्कीबाज रहेछ भनिदियो भने के हुन्छ? त्यस्तो कुराहरू गर्नु हुँदैन कि तपाईँ हामी जिम्मेवार मान्छे हौँ। त्यसो भएको हुनाले जिम्मेवार राजनीतिक दलले चाहिँ हचुवाको पछाडि लाग्दैन। हामी तथ्यमा टेकेर कुरा गर्ने राजनीतिक दल हौँ। त्यसो भएको हुनाले यी हावाको पछाडि, जसरी मैले भने, यो भ्रम र निराशाको खेती भइरहेको छ। मुलुक यसरी अगाडि बढ्न सक्दैन। आज नेपाली कांग्रेस र एमाले गर्दा मुलुक बिग्रियो या माओवादीले गर्दा मुलुक बिग्रियो भन्ने भाष्य निर्माण गरिएको छ नि, केही सत्य होला। हामीले नेतृत्व गरेका छौँ, थियौँ, हामी बनाउन नसकेको सत्य होला, कहीँ चुक्यौँ होला, तर यसको मतलब केही गरेका छैनौँ भन्ने कुरा होइन नि।
कहीँ चुक्यौँ होला।
यसका इन्डिकेटर, हिजो शिक्षाको स्थिति के थियो, हिजो मान्छे खोलाको पानी खान्थ्यो, आज तपाईँको पानी पिउने पानी कसरी पिइरहेको छ, उसले हिजो अस्पताल जान्थ्यो कि जाँदैन थियो, झारफुक गर्थ्यो, आज कस्तो स्थिति छ, हिजो तपाईँको कस्तो बाटोमा हिँड्थ्यो होइन, संसार जगत कस्तो थियो।
हो, अर्को पोइन्टमा तपाईँ आउनुभयो, कांग्रेस एमाले गरेनन्, माओवादीले गरेनन् भन्ने जुन भाष्य सिर्जना भएको छ नि, कामै नभएको त होइन नि। हामी टुकी बालेरै हुर्केको मान्छे हो नि त।
हो।
अहिले गाउँ गाउँमा सडक पुगेको छ, बत्ती पुगेको छ, सबै कुरा सुविधा छ होला। गाउँमा व्यक्तिहरू छैनन् होला, रोजगार नभएर विदेशतिर गयो होलान्, त्यसको रेमिटेन्सले हामी चलेका छौँ होला, होइन? त्यो एउटा पाटो भयो होला। तर हुँदै नभएको त केही होइन, भएको त छ नि।
नारायणजी, तपाईँले कहाँनिर कोट्याउन खोज्नु भने रेमिटेन्सले देश चलेको छ, बाहिर मान्छे गएका छन् होइन। मानिसको जन्म भएदेखि मान्छे दुनियाँभरि दौडिरहेको यो मानव जाति हो कि बेटर अपर्च्युनिटीको लागि दुनियाँभरि मान्छे दौडिरहेको आजदेखि होइन। मानिसको जन्म भएदेखि मान्छे यहाँ बस्ने ठाउँ भएन, राम्रो भएन भने अर्को ठाउँ सुरक्षा महसुस गरेर अर्को ठाउँ जान्थ्यो, अर्को ठाउँदेखि अर्को।
सिफ्ट हुन सक्छ।
त्यसैले मानिसको विकासको क्रम नै यही अनुसार भएको छ। आज दुनियाँ तपाईँको ग्लोबली चाहिँ सानो भएको छ होइन, एक देशदेखि अर्को देश जान सजिलो भएको छ, मान्छे बेटर अपर्च्युनिटीको लागि दौडिरहेको छ। तर सत्य हो, हामीले आफ्नो देशमा अपर्च्युनिटीहरू बनाउन सकिरहेका छैनौँ, जसले नेपालमै भविष्य देखोस्, नेपालमै केही गरौँ भन्ने चाहिँ हामीले बनाउन सकिरहेका छैनौँ। यसको मतलब केही बनाउन सकेका छैनौँ भन्ने कुरा होइन। अहिले पनि अमेरिकामा नेपालमै बसेर अमेरिकामा काम गरिरहेको मान्छे नेपालमै छ होइन, दुनियाँभरि नेपालमै बसेर पनि काम गरेर पैसा कमाइरहेको नेपालीहरू छन्, नेपालमै बसिरहेका छन्, तर काम कहाँ गरिरहेका? अमेरिका गरिरहेका छन् होइन, युरोपको निम्ति गरिरहेका छन्, अनलाइन मार्फत थुप्रै कामहरू भइरहेकै छन् होइन। त्यसैले गर्दाखेरि हामीले केही गरेनौँ भन्ने कुरा होइन, तर अपेक्षाकृत गर्न सकेका छैनौँ, यो सत्य कुरा हो।
तपाईहरुलाई त यो त अपर्च्युनिटी पनि हो। दुई ठुला दल सरकारमा छ, केही गरेनौ भन्ने जुन भाष्य छ नि बाहिर, त्यसलाई चिर्ने समय पनि हो। भनेको अबको तपाईहरुले अहिले 4 महिनामा त केही पनि देखिएन, भएन, गरेन, यो त खालि पूर्वाग्रह भयो जुन आरोप तपाईहरुले खेप्न परिराखेको छ नि, अब यसमा तपाईहरुले गर्दै हुनुहुन्छ के? यसले सरकारले सकारात्मक काम के के गर्दैछ? स्थायित्व, एउटा राजनीतिक स्थायित्व, सरकार स्थायित्व भयो, ल ठिक छ, 84सम्म जाला, यसै तरिकाले जाला कि अलिकता फरक होला?
म नारायणजी एउटा कुरा कहिलेकाहीँ लाग्छ, नेपालमा केही भएन भन्ने कुरा हुनुको एउटा कारण म देख्छु। हामी जे बाटो बनायौँ नेपालभरिको अहिले संचार के भन्छन् सडकको नेटवर्किङ हेर्नुहुन्छ, अहिले सबै लथालिङ्ग छ होइन। काठमाडौँदेखि मुगलिङसम्मको हेर्नुहोस्, मुगलिङदेखि के अरे नारायणगढदेखि बुटोलसम्मको हेर्नुहोस्, पूर्वको हेर्नुहोस्, यता होइन, यता सबैतिरको बाटो होइन, किनकि लथालिङ्ग छ।
यही चक्रपथै हेर्नुहोस्, लथालिङ्ग,
किन छ? किनकि हामीले त्यति बेला बनाउँदाखेरि लामो फार साइटेड भएर लामो दिनसम्म टिक्नका निम्ति बनाएनौँ, केही 2-4 वर्ष 8-10 वर्षका निम्ति बनायौँ। तर यसरी चाहिँ यो बनेन होइन।
दीर्घकालीन योजना बनेन भन्नुहोस् न।
अब तपाईँको दीर्घकालीन योजनाका निम्ति सबै फेरि रिस्ट्रक्चरिङ गर्नु पर्यो होइन। त्यसैले गर्दाखेरि देशभरिका चाहिँ यसले बाटोहरू लथालिङ्ग छन्। अनि मान्छेलाई, आम मानिस हिँड्ने मान्छेले के भइरहेको छ, देश त बर्बाद भइसक्यो यार, हिँड्दाखेरि मान्छे चिनिँदैन, मान्छे निस्क्यो भने भूत जस्तै निस्किने परिस्थिति छ होइन देशभरिको। अनि मान्छे त पुरै व्यथिति जस्तो लाग्ने होइन, सबै भताभुङ्ग भयो जस्तो देखिने। तर मलाई लाग्छ अबको 5 वर्षपछि सबै जति पनि सडक सञ्जालहरू छन् मलाई लाग्छ बन्छन्। त्यसपछि फेरि एउटा नयाँ सेपमा नेपाल देखिनेछ र भौतिक रूपले नेपालमा गर्ने संरचनाहरू मलाई लाग्छ अलमोस्ट बनिसकेका हुनेछन्। तपाईँको सडक सञ्जालदेखि अस्पतालदेखि स्कुलदेखि कलेजदेखि सबै कुराको भौतिक संरचनाहरू हामी निर्माण गर्नेछौँ। त्यति बेला हामीलाई लाग्छ नेपाल त वाह क्या भइसकेछ यार भन्ने त्यो परिणाम आउन मात्रै बाँकी हो है। र अर्को हामीले एक्ज्याक्टली अब त्यसको परिणाम ठ्याक्कै अब त्यसको फिनिसिङ भइरहेको छ।
काम चाहिँ भइराखेको छ भन्न खोजे तपाईँले।
मलाई लाग्छ 5 वर्ष अझै लाग्छ। यद्यपि तुलनात्मक रूपमा त्यसले गतिमा काम भइरहेको छैन, यसमा केही इररहरू छन्, यसमा चाहिँ नेपालको संरचनाले काम गरिरहेको छैनन् कहाँ कहाँ, यसलाई चाहिँ हामीले धेरै कुराहरू सुधार गर्नुपर्ने छन्। यसले हामीले धेरै पाठहरू सिकाएको छ र हामीले गर्न नसकेको कुरा सुशासनको कुरा, साँच्चीकै सुशासन हामीले अनुभूति दिलाउन सकिरहेका छैनौँ। एउटा मान्छे नागरिकता बनाउन जान्छ या तपाईँको अहिले कतिवटा कार्ड चाहिने मान्छेलाई, एउटा मसँग नागरिकता छ, त्यसपछि फेरि अर्को के नेसनल आइडी कार्ड बनाउने रे, के बनाउने रे, के बनाउने रे,
राष्ट्रिय परिचय पत्र 40 लाखले बनाएर पनि लिन गएनन् रे अहिलेसम्म।
गएन होइन। त्यसपछि यो नेसनल आइडी कार्डले फेरि पासपोर्ट पनि बन्दैन होइन, अरू केही बन्दैन, खालि खल्तीमा राख्नका निम्ति के गरेको हो? अनावश्यक झन्झटिलो प्रोसेसहरू हामीले बनाइदिएका छौँ। एउटा सामान्य उद्योग खोल्न गयो भने उसले एउटा सिफारिस दिने बेलादेखि उसले झन्झट बेहोर्नुपर्छ। ऊ त्यहाँबाट चाहिँ 2 रुपियाँ 4 रुपियाँ घुस दिँदै दिँदै ऊ त्यहाँसम्म अन्तिमसम्म गर्ने निकायसम्म उसले पैसा पे नगरिकन उसको काम हुँदैन। कानुनले काम गर्न छोडेको स्थिति छ होइन।
कानुनी शासन भएन, सुशासन भएन।
यो डरलाग्दो हो। यसैलाई सुधार गर्नका निम्ति हामी ठुला दल एक ठाउँमा आएका छौँ। अब सुधार्न सकेनौँ भने हामी फेल हुन्छौँ, अलमोस्ट नेसन फेल हुँदैछ। त्यसैले गर्दाखेरि कानुनी राज्यको डेमोक्रेसीभित्र कानुनी राज्यको आभास अनुभूति दिन सकेनौँ र कानुनले काम गर्न छोड्यो भने व्यवस्था त फेल हुन्छ। यद्यपि हामीले धेरै कुरा गर्दा गर्दै पनि मैले देखेको ल्याकिङ यहीँनिर छ। यो ठुलो हामीले चाहिँ यसलाई रिफर्म नगरिकन अब हामी जुन गतिमा हामी दुनियाँले विकास गरिरहेका छन् त्यसलाई मिट गर्नका निम्ति हामी सबै कुरा रिफर्म गरेनौँ भने हाम्रो अहिलेको संरचनाले हामी काम गर्न सक्दैनौँ।
त्यसो भए अब प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ, बीआरआईको विषय निकै चर्को साथ उठ्यो। अब यो विषयले सार्थकता पाउला, एमसीसी जस्तै पास भएर कार्यान्वयनमा आउला कि के होला? कङ्ग्रेसले त केही कुराहरू राखेको छ, यो ग्रान्टमा लिनुपर्छ, अनुदानमा लिनुपर्छ, यो ब्याजमा लिने होइन त भनेकै छ। भनेको अहिले कुरा मिल्यो। अब प्रधानमन्त्री जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि अब जाँदै हुनुहुन्छ, जापान जाने भनेको ठ्याक्कै अब चाइना नै जाने भन्ने कुरा आयो, भनेको कुरा मिल्या हो?
बाहिर त जे सुन्नु भएको छ मलाई लाग्छ मिलेकै देखिन्छ।
भनेको केमा कुरा मिल्यो त्यसो भए?
हामी राष्ट्रहितमा कुनै पनि मुलुकसँगको सम्बन्ध हामी राख्न चाहन्छौँ होइन, तर हामी अनुदान या ऋण जे लिए पनि मुलुकको हितमा छ कि छैन भन्ने कुरा हेरेर हामीले मुलुकको हितमै हामी निर्णय लिन्छौँ।
सर्टकटमा बताउनुहोस् ल, टाइम छैन।
त्यसैले अहिलेको सरकार, अहिलेको गठबन्धनले मलाई लाग्छ साझा धारणा बनायो कि हामी अहिले जुन परिस्थितिबाट थला परेको अर्थतन्त्र छ हाम्रो नेपालको, यसलाई चाहिँ हामीले अहिले ऋणमा लिएर थेग्न सक्ने स्थिति छैन। त्यसैले हामी चाइनासँगको सहयोग हामी लिन चाहन्छौँ, त्यो पनि अनुदानमा भयो भने हामी त्यसलाई इग्नोर गर्नु हुँदैन। जसले पनि चाइना मात्र होइन, जुनसुकै मुलुकले पनि हामीले चाहिँ अहिले सहयोग गर्न चाहन्छ, ऋण होइन सुविधामा दिन चाहन्छ, सहयोग गर्न चाहन्छ भने हामी एक्सेप्ट गर्ने भन्ने कुरामा साझा धारणा भइसकेको छ।
भनेको बीआरआई त्यसो भए कार्यान्वयन हुने किसिमले प्रधानमन्त्री जाँदै हुनुहुन्छ र त्यो बीआरआई कार्यान्वयन गराउने पक्षमा कङ्ग्रेस भएको हो भन्ने सङ्केत भयो हो त्यो?
अब बीआरआईको सन्दर्भमा
जस्तै एमसीसी जसरी पास गरियो त्यसै गरी अब बीआरआई पनि पास गरिन्छ भन्ने हो।
बीआरआईको सन्दर्भमा अब 1917मा यसलाई चाहिँ नेपाल सरकारले एक्सेप्ट गर्ने भनेर चाहिँ गर्यो होइन। अब यस सन्दर्भमा यसका विभिन्न प्याकेजहरू छन् होइन। बीआरआई भित्रका नेपालको निम्ति हित हुने योजनाहरू, परियोजनाहरू हामीले चाहिँ स्वीकार्ने भन्ने कुरा त कसैले दुवै, तर ऋण
भनेको बीआरआई को विषयमा कुरा होला कि नहोला?
बीआरआई त अब डेफिनेटली यी विषयहरू त चीनको इन्ट्रेस्टको विषय, उसले केही कुरा त राख्ला, तर हामी बीआरआईको सन्दर्भमा के भनेका छौँ भने हामीले ऋण लिन सक्दैनौँ। बीआरआई अन्तर्गतको यदि हामीलाई उसले अनुदान दिन चाहन्छ भने यसलाई हामीले एक्सेप्ट गर्छौँ भन्ने कुरा त
यो त पहिल्यैदेखि भन्दै आएको कुरा हो तपाईँहरूले
भन्दै आएको कुरा हो। यो कुरामा हामी आफ्नो धारणा स्पष्ट गरेकै छौँ।
भनेको। अब ट्युनिङ मिल्या हो कांग्रेस एमालेको त्यसो भए बीआरआई प्रति?
यो त सार्वजनिक रूपमै पीएमले बोलिसक्नु भएको छ, यसमा कुनै लुकाउने कुरै छैन। त्यसैले हामी एकअर्काप्रति विश्वासबाटै यो अहिलेको गठबन्धनलाई लैजान सक्छौँ अगाडि, यसमा हामी क्लियर छौँ। त्यसैले गर्दाखेरि कहीँ कतै छलछाम नगरिकन दुईटा ठुला राजनीतिक दलहरू अहिले जुन धरातलमा टेकेर जुन कारणले हामीले सरकार बनाएका छौँ, यसमा हामी कहीँ कतै कन्फ्युजन हुनुहुन्न। त्यसैले मलाई लाग्छ बीआरआईको सन्दर्भमा पनि यी अहिलेको सत्ता गठबन्धनको ठुला मेजर पोलिटिकल पार्टिजहरू कन्फ्युजन रहने स्थिति छैन, रहँदैन पनि।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता योगेन्द्र चौधरी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।